दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सिपी मैनाली। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
निर्वाचन मुखैमा छ।
हजुर।
तपाईहरुको तयारी कस्तो छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
वास्तवमा यसचोटि हामीले चुनावमा खालि समानुपातिकबाट मात्रै हामीले उम्मेदवारी दिएका छौँ।
किन?
किनभने जस्तो कि हामीले भनौँ न पुसको 14 गते नै समानुपातिक उम्मेदवारीहरू हामीले तयार गऱ्यौँ, हाम्रो लिस्ट बुझायौँ, हाम्रो 110 जना छन्, ती सदर भएका छन् होइन। पछि रहँदै बस्दै जाँदा चाहिँ जब देखियो कि पोलिटिकल पार्टीभित्रै विभिन्न ढङ्गका हस्तक्षेपहरू हुने काम देख्यौँ हामीले। हुन त एमालेको महाधिवेशनमा कतिपय भित्रका मित्रहरूले सकारण नै नेतृत्व परिवर्तनको निम्ति प्रतिस्पर्धा गरिरहेका थिए होलान्, कतिपय अरू शक्तिहरूले उनको भनौँ न कलुषित उद्देश्य लिएर नेतृत्व बदल्ने पनि प्रयत्न थियो होलान्, तर एमालेमा त्यो कुरा घटेन। तर नेपाली काङ्ग्रेसमा त्यो द्वन्द्व बढ्दै बढ्दै भनौँ न पार्टीको केन्द्रीय समितिको निर्णय विपरीत केही युवाहरूले, दुई महासचिव महामन्त्रीहरूले विशेष अधिवेशन भनेर बोलाए र त्यो विशेष अधिवेशनले एउटा निर्णय गर्यो र त्यो निर्णयको विषयमा निर्वाचन आयोगमा अभिलेख पुर्याएपछि अभिलेखको सत्यापन नै नगरिकन होइन, त्यसका कुनै रुजु नगरिकन, शनाखत नगरिकनै निर्वाचन आयोगले अर्कोपट्टिको कम्प्लेनलाई विषयलाई पनि सुन्दै नसुनिकन एकतर्फी ढङ्गले निर्णय गरेर त्यो निर्णय भोलि समग्र जाँच्दा त ठिकै होला, बेठिक होला, तर निर्णयको प्रक्रिया नै के भने हस्तक्षेपकारी भयो, यो असमान भयो र हो त्यो भए होइन मैले भनेको त्यस्तो भएकोले हामीले के देख्यौँ भने दलभित्र पनि यसरी जब हस्तक्षेप हुन्छ भने अब आउने चुनाव चाहिँ अब नेपाली दलहरूले नेपालबाटै उम्रिएका र नेपाली जनताकै हकको निम्ति लड्दै आएका, गल्ती गर्ने सही गर्ने विभिन्न दलहरू त आउँछन् नै, अब उनीहरूकै बिचमा प्रतिस्पर्धा भएर अब बन्ने प्रतिनिधि सभा चाहिँ नेपालीहरूका दलको प्रतिनिधि सभा नभएर बाह्य शक्तिको इच्छा आकाङ्क्षा रणनीतिबाट प्रेरित शक्तिहरूको प्रतिनिधि सभा हुने हो कि, र त्यस्तै अब त्यसले बनाउने सरकार चाहिँ अब नेपाली अनुहारका मान्छेहरू भए पनि अब यो चाहिँ के भने नेपालको हकहितलाई, छिमेकीहरूको हकहितलाई हेर्दै नहेर्ने जेलेन्स्की मार्काको सरकार बन्ने हो कि भन्ने खतरा देखेपछि हामीहरूले प्रत्यक्ष यसकारण दिएनौँ कि अब हामीले हाम्रो जनआधारलाई हेर्दा हामीले धेरै ठाउँमा जित्ने भन्दा पनि बरु अरूलाई हराउन सक्ने जनाधार रह्यो, जित्ने जनाधार कमै रहेकोले अब त्यसरी जाँदा काहीँ हाम्रो इच्छा विपरीत खराब किसिमका तत्त्वहरूले जित्ने हाम्रो भोटको कारणले, काहीँ हाम्रो भोटको कारणले काहीँ राम्रा खाले मानिसहरूले चाहिँ हार्नुपर्ने स्थिति आउन सक्ने आकलन गरेपछि यस्तो हुन नदिउँ।
महामन्त्री मैले यहाँलाई हजुर यहाँलाई सोधेको चाहिँ हजुर
त्यस कारण बरु हामी प्रत्यक्ष रूपमा उम्मेदवार नउठाउँ र जहाँ सकारात्मक उम्मेदवारहरू छन् होइन, ती सकारात्मक उम्मेदवारहरूसँग सहकार्य गरेर उनीहरूलाई बरु मद्दत गरौँ र नकारात्मक उम्मेदवारहरू चाहिँ विजयी बनेर देशलाई चाहिँ भनौँ न अब जेलेन्स्की मार्काको सरकार दिने बनाउने ठाउँमा नपुगुन् भन्ने उद्देश्यले हामीहरूले माघ 3 गते निर्णय गऱ्यौँ कि अब हामी 6 गते माघमा हुन गइरहेको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवारीलाई हामी सामेल नहुने र हामीले पार्टी चुनाव जो समानुपातिक चुनाव अब हाम्रो हँसिया तारा हाम्रो चिन्ह हो, यसमा हामीले समानुपातिक चुनाव नेकपा माले समानुपातिक चुनावमा छ र हाम्रो हँसिया ताराको चिन्हलाई मतदान गरेर हामी मतदान गर्ने गरी हामी जनतामा हाम्रो पार्टीलाई हाम्रो नीति कार्यक्रमलाई पुर्याउन चाहन्छौँ। यसकारण हामीले समानुपातिकमा मात्रै उम्मेदवारी दियौँ, प्रत्यक्षमा हामीहरूले दिएका छौँ।
प्रत्यक्षमा जस्तो जित्ने ठाउँहरू खास तपाईहरूले त्यस्तो देख्नु भएन र पनि हो।
अनि एउटा धेरै देखेनौँ हामीले, धेरै देखेनौँ र फेरि अर्को कुरा अरू पनि कन्स्ट्रेन्टहरू, कतिपय रिसोर्सका कन्स्ट्रेन्टहरू पनि रहे हामीलाई र हामीले पनि जसरी धेरै ठाउँमा अब चुनाव लड्दा 50-60 ठाउँमा उम्मेदवारी दिनुपर्ने जस्तो स्थिति देखियो र त्यति धेरै ठाउँमा उम्मेदवारी दिँदा अब त्यहाँ केही न केही पनि अब पार्टी केन्द्रले पनि र उम्मेदवारले पनि एउटा ठुलै रकम चाहिँ खर्च गर्नुपर्ने हुन सक्थ्यो र त्यो त्यति सजिलै त्यो जम्मा गरिने रकम होइन, तर त्यसको उपादेयता चाहिँ कम हुने र अघि मैले भने नि हाम्रो उम्मेदवारीले काहीँ खराब मान्छेले जित्ने, हाम्रो भोट कटाइले, काहीँ हाम्रो भोट कटाइले राम्रो मान्छेहरू हार्ने स्थिति देखिन आउँदा देशको निम्ति हित हुन्न, भले हाम्रो निम्ति जेसुकै होस् देशको निम्ति हित हुन्न र त्यस्तो काम गरिनुहुन्न भनेर हामीले प्रत्यक्षमा मनोनयन दिएनौँ। र अहिले हाम्रो स्लोगान के हो भने समानुपातिकमा हँसिया तारालाई चिन्हमा मतदान गरौँ र प्रत्यक्षमा पार्टीले रोजेको योग्य अथवा स्वच्छ उम्मेदवारलाई मतदान गरौँ भन्ने स्लोगानको साथमा हामी चुनावमा गइरहेका छौँ।
अब यति बेलाको समसामयिक राजनीतिका विषयमा म कुरा गर्छु है।
हजुर,
हुन त निर्वाचनको मुखमा निर्वाचनसँग सम्बन्धित प्रश्नबाट म अगाडि बढेँ। अब यो निर्वाचनको प्रचार प्रसारका क्रममा विभिन्न ठाउँमा विभिन्न नेताहरूका विभिन्न प्रकारका प्रतिक्रियाहरू आइरहेका छन्। त्यही क्रममा हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो एउटा अभिव्यक्ति जो प्रजातन्त्र दिवसका सन्दर्भमा उहाँले दिनुभएको थियो कि यो निर्वाचनले नतिजा निकाल्ने सवालमा त्यस्तो खास देखिँदैन, पहिला जुन राष्ट्रिय समस्याको समाधानका लागि ठोस एक प्रकारको निर्णय गर्नुपर्छ र त्यसपछि मात्रै निर्वाचन भनेर पूर्व राजाले जे भन्नुभएको थियो, यसको जवाफ रासोपा सभापति रवि लामिछानेले कसरी दिनुभयो भने कोही कोहीले निर्वाचनले निकास दिँदैन रे भनेको सुनेको छु, त्यस्तो लागेको हो भनेदेखि भोटबाट आउनुहोस् या रोडबाट आउनुहोस् भनेर उहाँले जुन चुनौती दिनुभयो नि, तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति र रासोपा सभापति रवि लामिछानेको अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ?
होइन, एउटा कुरा स्पष्टै ढङ्गले के हो भने यो त भनौँ न विस्थापित राजाले फागुन 6 गते अपराह्नमा यो हाम्रो प्रजातन्त्रको 75औँ वार्षिक उत्सव, कसैले 76औँ वार्षिक होइन 76औँ उत्सव भने पनि वर्ष पुगेको चाहिँ 75 हो, 75औँ वार्षिक उत्सवको सन्दर्भमा जुन शुभकामना दिनुभयो त्यसमा यो उल्लेखित छ। तर त्योभन्दा धेरै पहिलेदेखि नै हामीले त प्रश्न भन्दै के आएका हौँ भने जुन भदौको 23-24 गते जुन युवाहरूको विद्रोह र भोलिपल्ट 24 गते जुन संरचनाहरूमा व्यापक रूपमा देशव्यापी रूपमा आगजनी र तोडफोड भयो, त यस्तो घटना सिर्जना हुने ब्याकग्राउन्ड बनाउनेहरू भनेको ठुला संसदवादी दलहरू नै हुन्। 46 सालपछिका सरकारहरू र विशेष गरिकन 72 साल संविधान सभाले संविधान दिएपछि जुन आलो पालो गरी भागभन्डा गरी सरकार चलाउने जुन परिपाटी गयो, ती सरकारहरूले जतिसुकै ठुल्ठुला बाचा बन्धन कबुल गरे पनि, सपना देखाए पनि गरिबीलाई हटाएनन्, महँगीलाई हटाएनन्, अब रोजगारी उपलब्ध गराएनन्, लगभग करोडको आसपास युवा जनशक्तिले बाहिर जानुपर्ने एउटा स्थिति बनाइदिए। अब भनौँ न सुशासन भएन, डेलिभरी भएन, अब भनौँ न दण्डहीनता को रजाइ भयो, भ्रष्टाचार चाहिँ केन्द्रदेखि लिएर स्थानीय तहमा पुग्यो र अब चाहे अख्तियार दुरुपयोगले भन्नुहोस् चाहे चाहिँ महालेखाले भन्नुहोस्, सबभन्दा धेरै त स्थानीय तहमा भ्रष्टाचार भइरहेको छ भनेर उनीहरूको निचोड रहेको छ। यस्तो ढङ्गको काम गरेर यस्ता यो कुरो गलत भयो, हाम्रो संविधानमा के दोष छ, यसको शासकीय स्वरूप निर्वाचन प्रणाली लगायत अरूमा के दोष छ र व्यवस्थामा के दोष छ जसले गर्दा यी कुराहरू भए, यसको रिभ्यू होस् र संविधान संशोधन होस् र सबै शक्ति देशभक्तहरूले मिलेर देशलाई सही ढङ्गले सञ्चालन गरौँ भनेर आवाज उठाउनेहरूलाई विभिन्न ढङ्गले सत्तामा जान्नेहरूले त्यसलाई दमन गर्ने, षड्यन्त्रपूर्वक आन्दोलनकारीहरूभित्र पसेर अब त्यहाँ अराजकता मचाउने र अब त्यसलाई दमन गर्ने र त्यो आन्दोलन गर्नेहरूलाई बदनाम गर्ने जस्ता जुन कामहरू भए र यसले गर्दा देशमा खास गरिकन हाम्रो नयाँ पिँढीका मानिसहरूले चाहिँ अब कुनै पनि काम पैसा नदिकन हुँदै नहुने, घुस बेगर कुनै कामै नहुने र 7 दिनमा हुने काम चाहिँ 7 महिनामा पनि नहुने, यस्तो ढिला सुस्ती र यस्तो भ्रष्टाचार भएको हुनाले युवाहरूमा ठुलो निराशा आयो। यो मुलुकमा हाम्रो के छ भविष्य, काम गरौँ, काम गर्ने परिपाटी सरकारले रोजगारी सिर्जना गर्दैन, आफूले रोजगारी सिर्जना गर्ने भनेर सो व्यवसायमा लाग्न खोज्यौँ, कहिले पनि त्यो घुस नखाइकन कामै हुँदैन, 7 दिनमा हुने काम 7 महिना पनि हुँदैन र जुनसुकै ठाउँमा पनि कर्मचारीहरूलाई उनीहरूले मागे जति घुस नदिकन कामै हुँदैन। यस्तो स्थितिमा हाम्रो भविष्य के रहन्छ? कसरी जीविका चलाउने, कसरी शिक्षा स्वास्थ्य परिवारजनलाई उपलब्ध गराउने, होइन, कसरी चाहिँ एउटा भनौँ एउटा डिसेन्ट जीवन, एउटा भनौँ न एउटा गतिलो जीवन त के सामान्य जीवनयापन पनि कसरी गर्ने भन्ने एउटा स्थिति आएर देशमा जुन निराशा र भविष्यप्रतिको अविश्वास जुन पैदा भयो त्यसले गर्दा नै भदौ 23 गतेको त्यो विद्रोह, युवाहरूको विद्रोह भयो। त्यसलाई सही सरकारले सही ढङ्गले म्यानेज गरेन, त्यहाँ उसले अर्को गैर जिम्मेदारी काम गर्यो। अब त्यसको आड लिएर भोलिपल्ट चाहिँ ती युवाहरूले होइन अरू नै कोही तत्त्वहरूले देशव्यापी रूपमा एक ठाउँमा मात्रै होइन, यहाँ ठुल्ठुला ठाउँहरू, हाम्रो सिंहदरबार, हाम्रो संसदको भवन, हाम्रो सर्वोच्च अदालतको भवन, राष्ट्रपति भवन लगायत अरू ठुल्ठुला सरकारी भवनहरू जहाँ हाम्रा विभिन्न इतिहासका कुराहरू, डकुमेन्टहरू सुरक्षित छन्, त्यसमा आगो लगाउने काम भयो र सबै कयौँ व्यक्तिहरूका घर, नेताहरूका घर, अब कार्यपाल स्थानीय पालिकाहरूका घर, होइन, अब सुरक्षा पुलिसहरूका अफिसहरू, यस्ता डराउने र हतियार खोज्ने, जेल फोड्ने जस्ता जुन काम भयो, यो वास्तवमा जुन 23 गते युवाहरूले जुन विद्रोह गरेको थियो त्यसको दमनको प्रतिक्रियाको रूपमा गरेको हुँ भने पनि ती विद्रोहीहरूले गरेका होइन, अरू नै गलत तत्त्वहरूले ती कामहरू गरे। अनि यस्तो जुन भयो यसको निम्ति अब यस्तो वातावरण बनाउने कुरा र विद्रोह भड्कने कुरा चाहिँ अब यो गठबन्धन काङ्ग्रेस एमालेको गठबन्धन सरकार जसको नेता केपी ओली थिए उनीहरूले यो काम गरे र भोलिपल्ट 24 गते जुन ढङ्गको विभत्स आगजनी र तोडफोड भयो त्यस क्रममा नेताहरूको भागारे भाग भयो, होइन। र केपी ओली प्रधानमन्त्रीले त राजीनामा दिएर पनि सुख नपाइकन हेलिकप्टर चढेर भाग्नुपर्ने एउटा स्थिति। त यो स्थिति भएको छ। यो स्थितिमा ती विद्रोही युवाहरूले धेरै ठुला माग नगरे पनि यो विद्रोह किन आयो भनेर, किन भयो भनेर अध्ययन गर्ने समाजशास्त्रीहरूले अथवा अर्थशास्त्रीहरूले अथवा राजनीतिक शास्त्रीहरूले अध्ययन गर्ने हो भने यसको पछाडि धेरै कारणहरू, संविधानका कैयौँ व्यवस्थाहरू यसका जिम्मेदार रहेको, व्यवस्था यो सिस्टमका कैयौँ व्यवस्थाहरू यसमा जिम्मेवारी रहेको, दलकोले उनीहरूले बुझेको, उनीहरूको आफ्नो सिद्धान्तको उनीहरूको बुझाइमा गल्ती रहेको, उनीहरूको चरित्र स्खलित भएर भ्रष्टाचारी चरित्र भएको, जनविरोधी चरित्र भएका यी तमाम कुराहरूलाई सम्बोधन नगरिकन यो विद्रोहको सम्बोधन हुँदैन। र सुन्नु, यस्तो स्थितिमा त्यो विद्रोहपछि संविधानलाई भाँचकुच पारेर सुशीला कार्की जो संविधानले प्रधानमन्त्रीको रूपमा पूर्व भनौँ न न्यायाधीश अथवा पूर्व प्रमुख न्यायाधीशलाई चिन्दै चिन्दैन, अब संविधानको कुनै धारामा नटेकिकन अब राष्ट्रपतिमा निहित अन्तर्निहित अधिकारको नाउँमा चाहिँ यो सरकार बन्यो र यो सरकारले फागुन 21 गते यही यथास्थितिमा चुनाव गर्ने, यसमा कुनै चिजमा परिवर्तन नगरिकन, कुनै संविधानमा पनि आवश्यक परिवर्तन संशोधन नगरिकनै चाहिँ चुनाव गर्ने, यथास्थितिमा चुनाव गर्ने जुन कुरा गर्यो, अब त्यसले देशको अघि मैले भने यो विद्रोहको कारण अथवा यसपछि रहेका राजनीतिक समस्याहरूको समाधान गर्दैन।
हजुर,
यो त हामीले सुरुदेखि भन्दै आएका हौँ। अब यो त 6 गते फागुन पूर्व विस्थापित राजाले आफ्नो सन्देशमा त्यो कुरालाई उल्लेख गर्नुभयो। नेकपा एमाले त यो पहिलेदेखि भन्दै आएको यो यथास्थितिवादी सरकार हो, यो चुनावले कुनै निकास दिँदैन, यो विद्रोहका जुन कारण छन् त्यसको कुनै सम्बोधन हुँदैन, निकास हुँदैन, यसले त झन् हङ पार्लियामेन्ट ल्याउँछ, झन् अस्थिरता बढाउँछ। अब केही 5-6वटा पार्टीमा धेरै भनौँ न सांसदहरू थुप्रिने, तिनीहरूले अलि साइजेबल सङ्ख्यामा ल्याउने काङ्ग्रेस एमाले, नेपाली कम्युनिस्ट पार्टी, अब रासोपा, राप्रपा लगायत मधेस केही पार्टीहरूमा अलिक धेरै सांसदहरू होलान्। त यसरी केही दलहरूमा कसैको पनि बहुमत नपुग्ने, तर केही दलहरूमा सांसदहरूको सङ्ख्या अलिक बढिरहने हुनाले त्यो सरकारै बन्नको लागि अप्ठ्यारो पर्ने गरी एउटा अस्थिरता हुन्छ। फेरि हिजोको जस्तो सिद्धान्तै नमिल्ने पूर्व पश्चिम फर्केकाहरूले गठबन्धन गर्नुपर्ने र त्यो गठबन्धन नै टिक्न नसक्ने, किन एउटा कुनै पोलिटिकल कल्चर नभएका शक्तिहरू पनि समूहहरू पनि काबाट पनि सांसदहरू जाने भएकोले यो झन् चुनाव पछाडि देशको द्वन्द्वको समाधान हुने, यो विद्रोहको कारणहरूको समाधान हुने र देशले चाहिँ भनौँ न एउटा मेलजोलको वातावरणमा स्थिर सरकार ल्याएर विकास निर्माण गर्दै अगाडि जाने सम्भावना कम। बरु बाह्य शक्ति अब भित्रको अस्थिरता र बाह्य शक्तिहरूको गतिविधि, जुन विद्रोह भयो, विद्रोहको पछि जुन टिओबी भन्ने टिबेटियन ओल्ड रिजन बर्ड भनेको तिब्बत वंशजका मान्छेहरू जो तथाकथित फेरि टिबेटका पक्षधरहरू छन्, ती मान्छेहरूको उपस्थिति थियो। तिनीहरूको पछाडि तिनीहरूको राजधानी धर्मशाला भाग्सु भारतमा छ, तिनीहरूको राजधानी जोडिएको हो, जसलाई यो सुशीला कार्कीको सरकारलाई फर the first time होइन 1960देखि लिएर अहिलेसम्मको अवस्था, सन् 60देखि लिएर अहिलेसम्मको अवस्थामा दलाई लामाले नेपालको सरकारलाई पहिलोचोटि शुभकामना दियो। त्यो एउटा त्यसले एउटा ठुलो आशंकालाई चाहिँ सिर्जना गर्यो, त्यो रह्यो। त्यसलाई साथ दिने दिल्ली रहेको देखिन्छ, त्यसलाई फन्डिङ गर्ने वासिङटन रहेको देखिन्छ। त्यस कारण यस्ता शक्तिहरूको आडमा चाहिँ जुन ढङ्गका विद्रोहहरूलाई अगाडि बढाइयो, त्यसलाई सम्बोधन गर्ने काम यो यथास्थितिको चुनावले गर्दैन र यो झन् द्वन्द्व अगाडि बढ्न सक्छ भन्ने विश्लेषण त नेकपा एमाले भदौदेखि नै गर्दै आएको, भन्दै आएको। अहिले आएर सबै कुरालाई देखिसकेपछि अब राजाको अभिव्यक्तिमा पनि त्यो कुरा पर्न गएको छ। त्यही कारण हामी त के भन्छौँ भने राजाले ढिलो गरेर भए पनि वास्तविकतालाई राजाले बुझ्नुभयो कि यो चुनावले निकास दिँदैन। त्यो जुन राजनीतिक समस्याले गर्दा विद्रोह भयो, युवा विद्रोह भयो, ती राजनीतिक कारणहरूलाई सम्बोधन नगरिकन गरिने चुनावले निकासै दिँदैन, झन् द्वन्द्व बढाउनेछ। त्यही कारण यस्तो द्वन्द्व बढाउनु हुन्न, बरु राष्ट्रिय समस्याहरूलाई पहिले सम्बोधन गरेर त्यसपछि घोषित चुनावलाई अलि पछि गरे पनि हुन्छ भनेर विस्थापित राजाले जुन वक्तव्य दिनुहुन्छ, यो त नेकपा एमाले भन्दै आएको, पहिलेदेखि भदौदेखि नै भन्दै आएको कुरा चाहिँ त्यो राजाको त्यो सन्देशमा पनि रहेको छ। र राजाले यो देशका विभिन्न समुदाय, विभिन्न तहका मान्छेहरूका कुराहरूलाई सुनेर त्यसलाई गुनेपछि राजाले चाहिँ सठिक निर्णय गरेको म देख्दछु। त्यसकारण त्यो एकदम बिल्कुल यो कुरा हाम्रो यो निर्वाचन घोषणा यो हाम्रो मा पनि, हाम्रो निर्वाचन अपिलमा पनि हामीले प्रष्ट ढङ्गले यो कुरा लेखेका छौँ कि यो यथास्थितिमा भएको चुनाव हो, यसले निकास दिँदैन। तर पनि अब यो निकास दिने विषयहरूलाई जनताको बिचमा लैजानको निम्ति हामी चुनावी अभियानमा छौँ र हामीले भनेको हुनाले राजाको त्यो मेसेजमा, सन्देशमा आएको कुरा सोह्रै आना ठिक हो र बुद्धि हुने हो भने काङ्ग्रेस, एमाले उनीहरूले पनि अगाडि सरेर यो राजाले भनेको कुरा चाहिँ ठिक हो। त्यस कारण सबै बसेर जे जे समस्याहरू छन् ती समस्याको समाधान गरौँ र एउटा सहमत, कसैले कसैलाई निषेध नगर्ने गरी एउटा सहमति गरौँ, संविधानमा व्यवस्थामा आवश्यक परिवर्तन गरौँ, दलहरूले आफ्ना नीति शैली तौर तरिकामा परिवर्तन गरौँ र अनि चुनावमा गयौँ भने त्यसपछि बन्ने पार्लियामेन्टले, त्यो पार्लियामेन्टले बनाउने सरकारले देशमा मेलमिलापको वातावरणमा विकास निर्माणलाई अघि लैजाने, देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई बलियो बनाउने र देशलाई जनताका गरिबी महँगी बेरोजगारी हटाउने, जनतालाई समृद्धिको बाटोमा लाने काम गर्न सक्छ भनेर राजाको त्यो सन्देश पछाडि सुनेर काङ्ग्रेसले, एमाले लगायत अरू दलहरूले पनि पहल गर्नुपर्ने हो। र यो रवि लामिछानेले किन त्यसो भन्छन् त म विश्वस्त छु, किनभने उनीहरू यो माटोको गन्ध सुँघेर बनेको पार्टी होइन, यो यहाँका जनताको पिर मार्कालाई बुझेर त्यसलाई हल गर्न बनेका पार्टी होइन। तिनीहरूको पार्टी यस्तो हो जसले नेपाली जनताकोले मान्दै आएका आफ्नो आफ्नो कुल धर्महरूलाई जसले निन्दा गर्छन्, जसले घन्टी नेपालका मन्दिरमा हुने घन्टी बजाउँछन्, तर त्यो चाहिँ त्यो नेपालका मन्दिरहरूको घन्टी नभएर अर्कै मुलुकको मान्यतालाई बोक्ने घन्टी हो भन्ने मान्छेले बुझेका छन् र उनीहरूले मुनरो डक्ट्रिन लागू गर्नुपर्छ भनेर त्यसको मान्छेले भन्छन् होइन। अब हामीले चाहिँ ठुला मुलुकको हैकमलाई स्वीकार गर्नुपर्छ भनेर त्यसका नेताहरूले स्वीकार गर्छन्। अमुक मुलुकले मलाई चाहिँ प्रधानमन्त्री बनाउँछ भने त्यो मुलुकका शासकहरूले भनेको जम्मै कुरा म पुरा गरिदिन्छु भनेर विदेशी मुलुकको अगाडि घुँडा टेक्ने कुरा गर्छन् होइन। यस्ता किसिमको चिन्तन भएका होइन, यस्तो किसिमको राजनीतिक सोच भएका, अपराजनीतिक सोच भएका, राष्ट्र विरोधी, राष्ट्रघाती, अराष्ट्रिय सोच भएका मान्छेहरूले लिड गरिरहेका पार्टीहरू पनि यो चुनावमा छन् र त्यस्तै पार्टीहरू मध्येका मान्छेहरूले मात्रै त्यस्तो भन्न सक्छन् होइन। राजाले जे कुरा सन्देशमा राख्नुभयो त्यसलाई विरोध गर्नेहरूले नेपालको समस्यालाई नबुझ्ने, नेपालको राष्ट्रिय एकता, यसको स्वतन्त्रता सार्वभौमसत्ता, नेपाली जनताको 2 गुदी र 4 आयाम भएको डेमोक्रेसीलाई नबुझ्ने मान्छेहरूले मात्रै त्यस्तो कुरा, त्यस्तो कच्चा कुरा गर्न सक्छ। वास्तविक रूपमा नेपाललाई बुझ्ने, नेपालका समस्यालाई बुझ्ने, हाम्रो भूराजनीतिलाई बुझ्ने, हाम्रो भूपरिवेष्टित अवस्थालाई बुझ्ने, हाम्रो विशेषतालाई बुझ्ने, हाम्रो परिवर्तनको तरिकालाई बुझ्ने र अहिलेका हाम्रो आवश्यकतालाई बुझ्ने, यो विद्रोहको कारणहरूलाई बुझ्ने कुनै पनि बुद्धि भएको, विवेक भएको मान्छेले त्यो भन्नै सक्दैन। त्यस कारणले जुन व्यक्तिको तपाईँले चर्चा गर्नुभयो ती मान्छे त्यही कोटीमा पर्ने रहेछन् र उनले त्यस कोटीमा पर्ने मान्छेहरूको बुद्धि अनुसारले आफ्नो विचार व्यक्त गरे, जुन विचारसँग नेकपा माले, सिपी मैनाली सहमत छैन।
रवि लामिछानेले रोडबाट आउनुहोस् या भोटबाट आउनुहोस्, चुनावले निकास नदिए केले चाहिँ निकास दिन्छ भनेर जुन प्रश्न गर्नुभयो नि, निकास चुनावले दिँदैन?
दिँदैन।
पूर्व राजाले जे भन्नुभयो ठिक भन्नुभयो।
होइन, यसो दिनु उहाँले धेरै पछि भन्नुभयो, तर ठिक भन्नुभयो होइन, धेरै पछि भन्नुभयो, किनभने यो कुरा धेरै अलिक अगाडि, अझै अगाडि भन्नुपर्ने कुरा हो। हामीले त भदौदेखि नै भन्दै आएको हो। जुन ढङ्गले जुन चाहिँ सुशीला कार्कीको नेतृत्वमा जुन यथास्थितिवादी सरकार बन्यो र जुन ढङ्गले फागुन 21 गते यिनै नियम कानुन यही संविधानभित्र रहेर यसमा कुनै यो विद्रोहका कुनै कारणलाई सम्बोधन नगरिकन, नवयुवाको कुनै पनि मागलाई सम्बोधन नगरिकन र गर्नुपर्ने काम नगरिकन जुन चुनाव गरिन्छ, यसले एक थान चुनाव त गराउँछ तर यसले निकास दिँदैन होइन। हाम्रा यो जुन विद्रोह हुने जुन कारणहरू छन् नि, ती कारणहरूलाई त्यसले सम्बोधन गर्दैन। त्यस्तो किसिमको यो कुरा त हामीले भदौदेखि नै भन्दै आएका हौँ, अरूहरूले पनि भन्दै आएका हुन् होइन। हामीले त यो हाम्रो निर्वाचन अपिलमासम्म पनि हामीले कुरा गरेका छौँ कि भलै यसले यो निर्वाचनले निकास नदिने देख्छौँ र निर्वाचनपछि देशमा द्वन्द्व, अस्थिरता हुने, द्वन्द्व हुने र बाह्य शक्तिहरूको चलखेल झन् बढ्ने र नेपालले आफ्नो स्वतन्त्रता सार्वभौमसत्तालाई अहिलेको भन्दा बढी गुमाउनु पर्ने एउटा खतरा छ। तैपनि हामी किन भाग लिइरहेका छौँ भने हामी यी द्वन्द्वका जुन जुन जेनजी विद्रोह भयो, ती विद्रोह हुनुका कारणहरूलाई, राजनीतिक कारणहरूलाई जनताको बिचमा लगेर तिनीहरूलाई सम्बोधन गरेर मात्रै देशले चाहिँ शान्ति र सौहार्दको बाटो हिँड्न सक्छ भन्ने कुरा बताउनको लागि हामीले यी विद्रोहका कारणहरूलाई सम्बोधन गर्ने नीति कार्यक्रमलाई जनतामा लाने अभियानको रूपमा हामी चुनावमा गइरहेका छौँ। हामीले भलै प्रत्यक्षमा उम्मेदवारी दिएका छैनौँ, हाम्रो पार्टी नेकपा माले हँसिया ताराको चिन्हसहित समानुपातिक उम्मेदवारीमा छ र हामीले 110 जना हाम्रा पार्टीले प्रतिनिधिहरू दर्ता गरेको छ हाम्रो उम्मेदवारहरूलाई र नेकपा माले चाहिँ यस प्रकार समानुपातिक चुनावमा हँसिया ताराको चिन्हसहित गएको छ। र म तपाईँ मार्फत नै नेकपा माले एउटा प्रगतिशील नेकपा कम्युनिस्ट पार्टी हो, एउटा देशभक्त प्रगतिशील पार्टी हो। यो पार्टीमाथि अरू ठुल्ठुला दल तिनका नेतालाई लागेको जस्तो कुनै पनि आरोपहरू, मुद्दा मामलाहरू लागेको छैन। यसले निरन्तर जनताको सेवा गर्ने काम र राष्ट्रको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई जोगाउने काम र मूल्य सहितको राजनीतिलाई अगाडि बढाउने काम र देशमा कुनै पनि देशभक्तलाई निषेध नगरिकन सबै देशभक्तहरू मिलेर देश सञ्चालन गर्नुपर्छ र देशलाई विकासको बाटोमा लानुपर्छ भन्ने नीति होइन, यो चाहिँ अब सहिष्णुतापूर्ण नीतिलाई लिएर आउने पार्टी हो। र म तपाईँको यो लोकप्रिय माध्यमबाट सम्पूर्ण नेपाली जनतामा फेरि पनि अपिल गर्न चाहन्छु, नेकपा माले जसको महासचिव सिपी मैनाली म आफै हुँ, हामीले यो जुन अपिल निकालेका छौँ, हामी समानुपातिक निर्वाचनमा छौँ, हाम्रो 110 जना सदस्यहरू प्रतिनिधिहरू छन् र हामी 77 ठाउँमा हाम्रो चुनावमा निर्वाचनमा हाम्रो यो हँसिया ताराको चिन्ह पुगेको छ। त्यसमा मतदान गरिदिएर हामीलाई थ्रेसोल्ड कटाएर त्योभन्दा धेरै उम्मेदवारहरूलाई संसदमा पठाउन तपाईँहरूले मद्दत गरिदिनुहोस् भनेर म अनुरोध र अपिल पनि गर्न चाहन्छु।
अघि हामी पूर्व राजाको कुरा गरिरहेका थियौँ होइन, उहाँले प्रजातन्त्र दिवसका अवसरमा जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति भनेको चाहिँ यहाँको बुझाइमा यति बेला उहाँले त्यो जनताको भावना, त्यो राष्ट्रिय आवश्यकताको उहाँले बोध गरेर ढिलो भए पनि दिनुभयो होइन, यो उहाँले भन्नु पर्थ्यो। त्यो भनेको चाहिँ जस्तो कुनै पनि अभिभावकले भन्नुपर्ने कुरा नै यही हो भन्ने जस्तो अनुभूत भयो यहाँलाई।
एकदम एकदम निश्चित नै त्यही हो, निश्चितै त्यही हो। मैले अघि भने हामीले त भदौदेखि नै भन्दै आएको हो होइन। अब विस्थापित राजाले अहिले फागुन 6 गते को सन्देशमा त्यसलाई औपचारिक ढङ्गले अगाडि सार्नुभएको छ, ठिकै कुरा गर्नुभएको छ र वास्तवमा यो निर्वाचनले यो जुन भदौ 23 गते जुन नवयुवाहरू विद्रोहमा उठे, ती विद्रोहका कारणहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक कारणहरूलाई सम्बोधन नगरिकन जुन चुनाव हुँदैछ त्यो चुनावले छैन। मैले देखेका छौँ अब कतिपय ठाउँमा जस्तो एमाले संविधान संशोधनको बारेमा केही लेखेकै छैन। त त्यो नै अहिलेसम्म त्यो विद्रोहलाई 23 गतेको जुन युवाहरूको विद्रोह छ त्यो विद्रोहको भावनालाई पनि अस्वीकार गर्ने एउटा एकदम अझै भनौँ एउटा एकदम ढिट कुरै नसुन्ने एउटा ढिट पार्टी हो। अहिले उसले जारी गरेको पनि संविधान संशोधनको कुरा उसले लेखेका छन्, बरु अरूहरूले यसो साइड साइडबाट विभिन्न किसिमका केही केही ठोस कुराहरू, बहुत जरुरी कुराहरूलाई छोडेको भए पनि उनीहरूले संविधान संशोधनका कुरासम्म गरेका छन्, तर एमाले संविधान संशोधनको बारेमा मौन छ अहिले पनि। अनि यस्तो ढिट मान्छे, यस्तो ढिट पार्टी यत्रो जुन भयो, युवाहरू असन्तुष्ट बने, जसलाई विदेशीहरूले पनि दुरुपयोग गरे होइन, त कमसेकम तिनलाई त स्वदेशीहरूले त बुझ्नुपर्ने हो नि होइन। केपी ओली जसलाई आफूले आफूलाई राष्ट्रवादी भन्छन्, देशभक्त भन्छन्, देशको विकास निर्माण गर्ने भन्छन्,
उहाँले पूर्व राजाको त्यो अभिव्यक्तिको स्वागत गर्नुपर्थ्यो भन्ने कुरा हो।
स्वागत गर्नुपर्ने मात्रै होइन, वास्तवमा तत्काल यो गोरखधन्दा छोडौँ, यो चुनावको गोरखधन्दा छोडौँ, बसौँ र के के विषयका समस्याहरू हुन् त्यसमा हामी खुलेर छलफल गरौँ र संविधानमा रहेका के के त्रुटि सच्याउनु पर्ने हो, व्यवस्थामा रहेका के के त्रुटि सच्याउनु पर्ने हो, त्यसमा हामी खुलेर बहस गरौँ भनेर अगाडि आउनुपर्ने हो। आज होइन, पहिले नै आउनुपर्ने हो उनीहरूले। त अहिले राजाले भनिसकेपछि होइन, राजाले मैले जति पनि देखिरहेको छु एउटा अभिभावकको रूपमा नै पटक पटक कैयौँ मन्तव्यहरू आएका छन्, त्यो अभिभावकको हैसियतले भन्नुपर्ने बडो औचित्यपूर्ण र उचित जरुरी कुराहरू नै राजाका सन्देशहरूमा आइरहेका म देख्छु। ती देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई दह्रो बनाउने, नेपाली जनतालाई एकजुट गर्ने, देशमा सौहार्दता कायम गर्ने, फुट विभाजनलाई रोक्ने र सबैले मिलेर खाने होइन, मिलेर देश बनाउने चाहिँ भावनालाई राजाले आफ्नो पटक पटकका सन्देशहरूमा बताउँदै खोल्दै आउनुभएको छ। र 6 गतेको सन्देशमा त जुन ठोस कुरा आएका छन्, केही केही छन् बुद्धिजीवी भन्ने, केही केही बुद्धिजीवी भन्ने मानिसहरू छन् जो काङ्ग्रेससँग जोडिएका मान्छेहरू अथवा एमालेसँग जोडिएका मान्छेहरू अथवा अरू दलसँग जोडिएका, रासपसँग जोडिएका बुद्धिजीवीहरूको म सुनेको छु, बडो विचित्र लाग्यो। एउटा बुद्धिजीवीले एउटा युट्युबमा बोलिरहेको सुनेको थिएँ, राजालाई कारवाही गरिनुपर्छ यदि यो चाहिँ
राजालाई नियन्त्रणमा लिनुपर्छ, थुन्नुपर्छ भन्ने प्रकारका अभिव्यक्ति आइरहेका छन्।
अब त्यस्तो अभिव्यक्ति भनेको एक किसिमले त्यो राष्ट्रद्रोही अभिव्यक्ति हो कि वास्तवमा जुन समस्याहरूले गर्दा जस्तो एकै दिनमा गलत तत्त्वहरूले, अवसरवादी होइन, पोलिटिकल अवसरवादी होइन, एमाले माओवादी केन्द्र जस्तो अवसरवादी, रासोपा जस्तो अवसरवादी पनि र कोही टोले गुन्डाहरू पनि संलग्न भएर भदौ 24 गते जुन ढङ्गले लगभग 1 खर्ब बराबरको 93 94 अरब बराबरको भनौँ भौतिक संरचनाहरू ध्वंस गरिएका छन्, तोडफोड गरेका छन्, आगजनी गरेका छन्। सिंहदरबार, न्यायालय, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन लगायतका अरू व्यक्तिका घरहरू र व्यापारिक भवनहरूलाई गरेर लगभग 93 94 खर्ब अर्ब जतिको नोक्सानी भएको छ, लगभग भने 1 खर्ब जतिको। यत्रो खर्ब जति नोक्सान भएर जुन नयाँ सरकार बनेर चुनाव भइरहेको छ, त्यस बेला पुरानो कुरालाई जस्ताको तस्तै राखेर चाहिँ गयो भने शान्ति हुन्छ? त्यो बुद्धिजीवीलाई मेरो प्रश्न छ, तपाईँले यो विद्रोहको कारण के तपाईँले पढ्न सक्नुहुन्न? ल ठिक छ, नवयुवाहरूले त दुई तिनवटा कुरा मात्रै उठाए, उनीहरूले सुशासन चाहियो, डेलिभरी चाहियो, भ्रष्टाचारमाथि कारवाही हुनु पर्यो र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आदि इत्यादिका कुरा मात्रै उठाए। उनीहरूले जुन काम गरे, त्यो जुन विद्रोहमा उठे, त्यो विद्रोहमा उनीहरू उठ्नु पछाडिका के के राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, विदेश नीतिका कारणहरू थिए भन्ने कुरा ती विद्रोहीहरूले नै भन्न सकेनन् होइन। यो कुरो त ती बुद्धिजीवी जस्ता मान्छे जो जुन भनौँ आफू एउटा भनौँ नक्कली बुद्धिजीवीहरू हुन्, तिनीहरूले बुझ्नुपर्ने होइन। त्यो 23 गते त्यो युवाहरू त्यसरी विद्रोहमा उठ्ने र एकदम भनौँ अविवेकी र भनौँ घमण्डी सरकारले जुन ढङ्गले अमानुषिक दमन गरेर एकै दिन 3-4 घन्टाकै बिचमा 20 जना जति नवयुवाको ज्यान लिने काम गर्यो होइन, त यो यस्तो कुरालाई त्यो बुद्धिजीवीले बुझ्नु पर्दैन। जुन बुद्धिजीवीले युट्युबमा भन्यो कि राजाले यो भनेकोमा यदि चुनाव रोकिन्छ भने राजामाथि कारवाही गर्नुपर्छ, उनलाई समातिनुपर्छ भनेर जुन भन्यो, त्यो देशद्रोही अभिव्यक्ति हो।
होइन। वास्तवमा समस्याको कारणलाई सम्बोधनै नगरिकन पहिले निकास निकालेर चुनावमा गयो भने त्यो चाहिँ सुल्टो कुरा हुन्छ। यो उल्टो कुरा भयो राजाले भन्नु के राजा दोषी हुन्? त्यही कारण जो मान्छेले राजा दोषी हुन् भन्छन् त्यो मान्छे चाहिँ ले नेपाली जनताका कुरा, हाम्रा समस्यालाई बुझेन, राष्ट्रका कुरालाई बुझेन, उसले राष्ट्रका कुरा नबुझिकन अराष्ट्रिय कुरा बुझेर उसले अभिव्यक्ति दियो। उसका ती कुराहरू अभिव्यक्तिहरू राष्ट्रिय होइन, अराष्ट्रिय हुन्। जसरी अघि एउटा नेताको नाम तपाईँले उल्लेख गर्नु, म त्यसको उल्लेख पनि, त्यसको नाम लिन पनि चाहन्न। त्यो नेताको विचार पनि त्यस्तै हो र त्यो बुद्धिजीवीको विचार पनि त्यस्तै हो। ती दुइटै चाहिँ राष्ट्रिय कुरा, देशभित्र जनताले अनुभूत भएका समस्याहरू, त्यसको समाधानको आवश्यकता, अनि त्यो समाधान गरेर मात्रै गयो भने मात्रै चुनावले निकास दिने कुरालाई नबुझ्ने त ती अबुझा स्वाठहरू हुन्, होइन। त्यस्तोले राजा जस्तो व्यक्तित्वलाई कारवाही गर्ने भन्ने यो वास्तवमा के हो भने यो राष्ट्रिय कुरा हो जो देश, जनता र राष्ट्रको हितमा छैन। त्यस्ता मान्छेहरू आज बुद्धिजीवी भएर, राजनीतिक कर्मी भएर हजारौँ दोषहरू पिठुमा बोकेर हिँडिरहेका छन्। ती मान्छेहरू ती वास्तवमा देशका निम्ति बोझ हुन् तिनीहरू।
जसले राजालाई जुन पछिल्लो अभिव्यक्ति, पूर्व राजालाई जो पछिल्लो अभिव्यक्तिका सन्दर्भमा कारवाही गर्नुपर्छ, थुन्नुपर्छ भनेर भने तिनीहरूका प्रति तपाईँको चर्को आपत्ति,
बिल्कुल चर्को आपत्ति हो। र तिनीहरूकोमा उनीहरूको चाहिँ भनौँ न, मैले भनौँ त्यस्तो विचार चाहिँ स्वाठ मान्छेले मात्रै भन्न सक्छ। स्वाठ भनेर नेपालीमा जसलाई बुझिन्छ त्यस्तै मान्छेले मात्रै त्यस्तो कुरा गर्न सक्छ। त्यस कारण मैले तिनीहरूलाई स्वाठ भन्नुभन्दा पनि स्वाठको जस्तो कुरा गर्ने मान्छेहरू भए र उनीहरूले राष्ट्रको कुरा नगरेर भनौँ न अब राष्ट्रको अहित हुने कुरा गरेकोले अराष्ट्रिय कुरा गरे भनेर मैले भने। र त्यस्तो मान्छेहरूले, त्यस्ता मान्छेहरू नै अहिले जुन ढङ्गले देशमा चाहिँ शिर ठाडो गरेर सम्भ्रान्त सम्माननीय मान्छेको रूपमा हिँडिरहेका छन्, यो लाजमर्दो कुरा हो।
तपाईँ हुन त नाम नै नलिउँ भनेर भनिराख्नु भएको छ, यद्यपि मैले नाम नै लिएर सोधेँ, तपाईँले इङ्गित गर्नुभयो अघि रवि लामिछानेको सन्दर्भ है। रवि लामिछानेले पूर्व राजालाई भोटबाट आउनुहोस् या रोडबाट आउनुहोस् भनेर जसरी भन्नुभयो हो, त्यो अभिव्यक्तिका पछाडि चाहिँ तपाईँ त्यस्तो के देख्नुहुन्छ भन्नुभयो?
अरे सुन, अब भोटबाट त राजाले मात्रै होइन कसैले पनि जानुहुन्न भनेर राजाले भनिसके। अनि त्यो नाम जसको नाम तपाईँले लिनुभयो त्यसले त रोडबाट आऊ भनेको न हो, हो कि ल भन्नुहोस् त। भोटबाट आऊ भन्दा भोटबाट जानुहुन्न अहिले भन्ने राजाको अभिव्यक्ति हो। पहिले समस्या समाधान गरौँ त्यसपछि मात्रै भोटमा जाउँ भन्ने राजाको कुरा भएकोले त्यो मान्छेले भने जस्तो राजा भोटबाट नआउने कुरा प्रष्टै भयो नि त। अहिले भोट गर्ने होइन, पहिले समस्या समाधान गर्ने त्यसपछि भोटमा जाने। भोटबाट त्यो मान्छेले भने जस्तो राजाको कुरो त भोटबाट आउने भएन। त त्यो मान्छेले के भन्दैछ भने रोडबाट आऊ। हिजो तिमीहरू रोडबाट आएर कति नोक्सान गर्यो। म त भन्छु यो जुन तहसनहस गर्यो त्यो मान्छे पनि संलग्न छ। त्यसबेला त ऊ जेलभित्र थियो, जेलमा ऊ ब्रेक गरेर बाहिर आयो अनि फेरि जेलभित्र पस्यो अनि फेरि नक्कली कागज गरेर केही मिलाएर बाहिर निक्लेको छ होइन। अहिले पनि त्यो धेरै मुद्दाहरू पिठुमा बोकेर हिँडिरहेको छ। ऊ जहाँ अप्रवासी भएर विदेशमा गएको थियो त्यहीँ पनि उसका अनेकौँ मुद्दाहरू छन्। उसका घरायसी कचिङ्गलदेखि लिएर उसको व्यवहारिक कचिङ्गलहरू धेरै छन्। र त्यस्तो मान्छेले अहिले राजालाई जो भनिरहेको छ त्यो राजाको कुरा मात्रै होइन, देशभरिका नेपालीहरूको त्यो कुरा हो, नेपालीहरूको त्यो भनौँ न पुकार हो त्यो कि देशमा समस्यालाई समाधान गरौँ, समाधान गरेर चुनावमा जाउँ भन्ने सम्पूर्ण शुद्ध मन भएका नेपाली मन भएका नेपालीहरूको त्यो कुरा हो। र उनले चाहिँ त्यो मान्छेले के भनिरहेको छ भने रोडबाट आऊ भनेर उसले राजालाई होइन, यस्तो विचार लिने सबैलाई तिमी रोडबाट आऊ भनिरहेको छ त रोडबाट आउलान् नि त, एक दिन एक दिन आउलान् नि त रोडबाट पनि। तिमीले त्यही भोटबाट आउनु जानु अहिले उचित होइन, त्यसले सही निकास दिन्न, त्यसले द्वन्द्व ल्याउँछ भनेको यिनले त द्वन्द्वै बढाइरहेका छन्। उसले द्वन्द्व बढाउनु त यसले अब आह्वानै गरौँ न, तिमी रोडबाट आऊ, हामी कुस्ती खेल्न तयार छौँ भनेको होइन त्यो मान्छेले। अन्त उनीहरूले यसरी द्वन्द्व बढाइरहेका छन्, उसको अभिव्यक्तिमै द्वन्द्व छ क्या, भोटबाट आऊ कि रोडबाट आऊ। भोटबाट त नआउने भइयो होइन, भोटबाट चाहिँ राजाले त्यो जानु अहिले उचित होइन, त्यो समयको शक्तिको पैसाको दुरुपयोग मात्रै हो, त्यसले झै झगडा मात्रै बढाउँछ, विदेशीहरूको मात्रै चलखेल बढाउँछ, त्यसले नेपालको सुदिन ल्याउँदैन दुर्दिन ल्याउँछ भनेर त राजाको अभिव्यक्तिमा त आइसक्यो। त राजा त्यो बाटो हिँड्नु उचित हुन्न भनेर राजाले बताइसके। अब उसले त के भन्दैछ, रोडबाट आऊ। अन्त यस्तो मान्छेहरू नै यो आज त यो चुनाव नगरिकन दुई चार सिट पनि नजितिकन यसरी च्यालेन्ज दिन्छ भने यिनीहरूले चाहिँ निकै 20-30 सिट जिते भएर संसदमा यिनीहरूको अलिक हैसियत भयो भने त यिनीहरूले के गर्ने रहेछ? यिनीहरू त सबै पनि सबै डिसेन्टलाई, सबै भिन्न विचार लिनेलाई त उनीहरूले त चुनौती दिने रहेछन् नि त, हैन? अधिनायकवादी चुनौती दिने रहेछन्। अब यसले अहिले चुनावमै छ, अहिले चुनावमा भइसकेको छैन, कति भोट ल्याउने हो कति ल्याउने होइन। अहिले त हुन त उनीहरूकै सरकार बन्छ जस्तो गरेर देशव्यापी रूपमा हो हल्ला गरिरहेका छन्। अब त्यो बेग्लै कुरा हो, होइन? भोलि व्यवहारमा जाँदा उनीहरूले भने जस्तै हुन्छ भन्ने पनि छैन। बङ्गलादेशमा जुन देखिएको छ विद्रोह गर्नेहरूका जुन मुख्य मुख्य जेनजी युवाहरू थिए जसले 6 सिटमा उनीहरूले 350मा 6 सिटमा उनीहरूले साँगुरिनु पर्यो, होइन? अब त्यस्तो स्थिति त्यहाँ हामी देख्छौँ भनेपछि अब यिनीहरूले पनि जो यो सिंहदरबार जलाउने, संसद भवन जलाउनेमा त्यो अघि जसको नाम लिनुभयो 3 र 3को पार्टीमा रहेको तिनीहरूले प्रधानमन्त्रीको उम्मेदवार भनेर जसलाई खडा गरेको तिनै मान्छेहरूले गरेको हो नि त। हामीले त सबै थाहा छ नि, हामी त यहीँ बसिरहेका छौँ, यिनीहरूको दिनै पछिको युट्युबहरू हेरिरहेका छौँ, उनीहरूको सामाजिक पोस्टहरू पढिरहेका छौँ, तिनीहरूले गरेर नै आगो लागि भएको। अहिले त आइरहेछ 8-10 जना सिंहदरबारमा आगो लगाउनेहरू अहिले उम्मेदवार छन्, जसमा एकजना मैले नाम सम्झना भयो तोसीमा कार्की, उसको पनि नाम दिएको छन्। यसको भिडियोको फुटेजहरू जाँचेर भन्दा ऊ पनि हो र यस्ता 9 जनाहरू चाहिँ सिंहदरबारमा आगो लगाउने, संसदमा आगो लगाउनेहरू मध्येका मान्छेहरू अहिले संसदका उम्मेदवार भएका छन् भनेर नाम दिएको छ। वान अफ the name चाहिँ तोसीमा कार्कीको पनि नाम छ, होइन? र यस्ता मान्छेहरूलाई बालनले जो चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनेका छन् उनको सिफारिसमा त्यो रासोपाको सदस्यको रूपमा चुनाव लडिरहेका छन् हिजो आग लगाउने मान्छेहरू। यो त प्रमाणित कुरा हो। तपाईँ युट्युब सर्च हेरेर गर्नुहोस्, ती 9 जना मान्छेको नाम कुन क्षेत्रबाट लडेका छन् त्यो पनि प्रश्न हुन्छ। ती सबै रासोपाका मान्छेहरू हुन्। त यस्ता मान्छेहरूले अहिले हिजो आगलागी गरेर अहिले स्थिति यस्तो ल्याए। अहिले उनीहरू चुनौती दिइरहेका छन् कि समस्यालाई समाधान गरेर, विद्रोहका समस्यालाई समाधान गरेर चुनावमा जानुपर्छ भन्ने त्यो बाटो नहिन, सडकको बाटो आइज भनिरहेका छन्। यो त सबै सारा नेपालीहरू जसले चाहिँ समस्या समाधान गरेर चुनावमा गयो भने मात्रै त्यसले देशलाई निकास दिन्छ भन्नेहरू सबैलाई चुनौती दिएको हो नि त त्यो मान्छेले। त त्यस्ता उनीहरूको विचारहरू चाहिँ हिंसावादी विचार हो, द्वन्द्ववादी विचार हो, द्वन्द्व बढाउने विचार हो, होइन? त्यसले झगडा बढाउँछ। यही कुरा नै महसुस गरेर हुनुपर्छ कि विस्थापित राजा ज्ञानेन्द्र शाहले 6 गतेको वक्तव्यमा पछाडि झन् ठुलो द्वन्द्व हुन्छ है चुनावपछि भनेर भनेको।
अब एकातिर हुन्छ नि जुन एउटा लहर छ जुन पार्टीको भनेर यति बेला भनिन्छ, त्यो पार्टीका प्रमुखले कि रोडबाट या भोटबाट भनेर त्यो प्रकारको चुनौती दिने, अनि केही मान्छेले पूर्व राजालाई समात्नुपर्छ भनेर भन्ने हो, यो अभिव्यक्तिहरू जसरी सार्वजनिक भइरहेछन् नि, अब के हुन सक्ला भन्नुहोस् त?
अनि यो द्वन्द्वको, ठुलो द्वन्द्वको चाहिँ यो पूर्वाह्न हो, त्यसको आह्वान हो, द्वन्द्वको आह्वान हो, होइन? जसले देशको निम्ति, जनताको निम्ति, डेमोक्रेसीको निम्ति, शान्तिको निम्ति, समृद्धिको निम्ति सबै मिलेर जाउँ भन्दैछ, उसलाई समाउनुपर्छ, गिरफ्तार गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने तथाकथित बुद्धिजीवीहरू, ती विदेशीहरूको भारू, डलर, युरो, पाउन्ड खाने ती बुद्धिजीवीहरू, होइन? र अब बाह्य शक्तिबाट विदेशमै पालन तालन गरेर उनीहरूकै चिन्ह, उनीहरूकै नाम, उनीहरूकै घन्टी बोकेर आउनेहरू, यिनीहरू त वास्तवमा यिनीहरू भन्ने त नेपालका लागि त यी एलियन तत्त्वहरू हुन् क्या, यी बाहिरका तत्त्वहरू हुन्। यहाँ नेपालमा हुने एउटा संयोग भयो, तर उनीहरू बाहिरीय शक्तिको रणनीति र स्ट्राटेजी, रणनीतिलाई बोकेर उनीहरूको हित पुरा गर्नको निम्ति आएका तत्त्वहरू हुन् र उनीहरूलाई खुलेआमै द्वन्द्वको आह्वान गरिरहेका छन्।
तपाईँले जसलाई त्यो भनिरहनु भएको छ नि होइन, लहर त फेरि तपाईँले नाम त नलिउँ नलिउँ भनेर भनिरहनु भएको छ, उनीहरूकै देखिरहेको छ त नि, यो के हो?
अनि एउटा कुरा के हो भने यो के हुन्छ भने कहिले कहिले हो हो पाहाडी हो हो भन्ने जस्तो हुन्छ। हेर्नुहोस्, एउटा के भने मुख्य कुरा त अघि मैले भने यस्तो स्थिति सिर्जना गर्ने चाहिँ प्रमुख कुपात्रहरू भनेको हुन् नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एस, तिनीहरूलाई सहयोग गर्ने केही अरू साना उनीहरूका सहयोगी दल, यिनीहरूले अब कतिपयले 46 सालदेखि, कतिपयले 72 सालदेखि नयाँ संविधान आएदेखि जुन ढङ्गले शासन गरे र उनले जुन ढङ्गले उनीहरूले आफूलाई हेरे, राजनीति भनेको मेवा खाने कुरा हो, पैसा कमाउने कुरा हो, आफू र आफूलाई पोस्ने कुरा हो र सत्तामा पुगेर राजस्व दोहन गर्ने, आफू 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 वरिपरिकालाई को सात पुस्तालाई पुग्ने सम्पत्ति जगेर्ना गर्ने र त्यसरी भ्रष्टाचार मार्फत जम्मा गरेको पैसालाई चाहिँ चुनावमा खर्च गरेर मान्छेलाई मासुभात खुवाएर भोट किनेर फेरि सत्तामा जाने, फेरि त्यही कुरालाई चक्रलाई दोहोऱ्याउने हो। यस्तो गर्ने काङ्ग्रेस एमाले माओवादीहरू यसको यो विद्रोहको आधारभूमि तयार गर्ने खलपात्रहरू हुन्। उनीहरू त्यसमा दोषी छन्। त त्यसलाई केपी ओलीले पटक्कै स्वीकार गरेको छैन, होइन? अहिले आएर पनि यिनले संविधान र व्यवस्थामा कुनै परिवर्तन गर्ने कुरा यिनको अहिले भर्खरै हिजोतिर ल्याएको यिनको घोषणापत्रमा त्यो कुरा देखिँदैन, होइन? कुनै एउटा छैन भने कति ढिठ हुन्, होइन? उनले जे गरे, जे बाह्य शक्तिहरूको निर्देशन, आड भरोसा, पैसामा उनीहरूले जस्तो जस्तो संविधान लेखे त्यसलाई जस्ताको तस्तै 100% लागू गर्नुपर्छ भन्ने ढिठ कुनै नेता छ भने त्यो खड्गप्रसाद ओली हो। एकदम जब्बर र एकदम नन रिपेन्टेन्ट, पश्चातापहीन मान्छे हो त्यो। त्यो गलत कुरालाई पनि बोकिरहने मान्छे। त्यस्तै अरूहरूले केही केही साइड कुरालाई गरे पनि अरूहरू पनि वास्तविक कुरालाई संशोधन गर्ने ठाउँमा, परिवर्तन गर्ने ठाउँमा आइरहेका छैनन्, होइन? त्यो ढङ्गले यो परिस्थिति सिर्जना गर्ने अघि भनेका ती दलहरू हुन्, संसदवादी दलहरू हुन् र त्यसमा आक्रोशमा युवाहरू आउनु स्वाभाविकै हो। तर त्यो आक्रोशलाई पनि सही ढङ्गले म्यानेज नगर्ने दोषी भनेको पनि एमाले काङ्ग्रेसको केपी ओली नेतृत्वको सरकार नै हो। मलाई राम्ररी थाहा छ, पहिले पनि हामीहरूले 77-78 सालमा पनि जब 78 सालमा एमसिसी संसदबाट पास भएको थिएन, त्यसबेला पनि हामीले राष्ट्रघाती नागरिकता कानुनको विरोधमा, राष्ट्रघाती एमसिसीको विरोधमा हामीहरूले जुलुस गर्दा हामीलाई राम्ररी थाहा छ कि त्यो संसदमा प्रवेश गर्ने जुन अहिले डढाइएको छ त्यो संसदको जो पानी ट्याङ्कीको अगाडिको गेट नै, त्यसको मूल गेट त्यहाँबाट पस्ने, त्यो ठाउँमा पुग्न कुनै पनि एजिटेटरहरूलाई, आन्दोलनकारीहरूलाई त्यहाँ पुग्न दिइँदैन थियो। यता माइतीघर मण्डलाबाट जानेहरू एभरेस्ट होटलमा ब्यारिकेडबाट रोकिन्थे, उता भनौँ न शङ्खमूलपट्टिबाट आउनेहरू बाटो पारिपट्टि नै उनीलाई रोकिन्थ्यो, पूर्वतिरबाट भनौँ न यो कोटेश्वरतिर तिनकुनेतिरबाट आउनेहरूलाई त्यो ट्रली बसको अफिसतिर रोकिन्थ्यो, अब सिंहदरबारतिर आउनेलाई थापा गाउँतिरै रोकिन्थ्यो, बानेश्वरबाट नयाँ पुरानो बानेश्वरबाट आउनेहरूलाई त्यसको भन्दा 1 किलोमिटर अगाडि नै रोकिन्थ्यो, त्यहाँ कोही पुग्दैन थिए र त्यसलाई निषेधित क्षेत्र गरे। यसचोटि त्यो किन गरिएन, त्यसलाई कडाइको साथ किन लागू गरिएन र किन चाहिँ भित्र सुरक्षामा रहेका बरु सशस्त्र प्रहरीहरूको सङ्ख्या बढाइयो र आन्दोलनकारीहरूलाई गेटसम्म पुग्न चाहिँ दियो। ढोडको जस्तो बार राखेको थियो एभरेस्ट होटल अगाडि, जसलाई चाहिँ विद्यार्थीहरूले ठेलठाल गरे, भत्काएर बोकेर अन्त राखिदिएर उनीहरू पुगे। अब त्यहाँ पुगेपछि उनीहरूलाई उचालिएको थियो, तिमीहरूलाई कसैले गोली हान्दैन, तिमीहरूले जे गरे पनि हुन्छ भनेर विद्यार्थीलाई उचालिएको थियो। विद्यार्थीहरू बार नागेर भित्र पसे, भित्र गएर अझ भवनभित्र पस्न खोज्दा कर्फ्यू लगाइयो। अब त्यो कर्फ्यू त्यस बेला लगाएको कर्फ्यू कसैले थाहा पाएन, अनि कर्फ्यू तोड्न खोजे भन्ने आरोपमा त्यहाँ खटाइएका प्रहरीहरूले गोली चलाए अथवा अरू मान्छेले पनि चलायो भने त्यो त जाँचबुझले बुझ्ने हो। त यसरी चाहिँ एकै ठाउँमा 3-4 घन्टाकै बिचमा 19-20 जनाको ठहरै ज्यान गयो। त्यसरी त्यो आन्दोलनलाई म्यानेज नगर्ने जिम्मेदारी कसको हो? केपी ओलीको हो, को सरकारको हो कि तपाईँको हो, मेरो हो? हाम्रो त होइन नि त। त त्यहाँ त्यो आन्दोलनलाई पनि व्यवस्थित गर्ने, त्यसलाई सही ढङ्गले नियन्त्रणमा ल्याउने र ती आन्दोलनकारीहरूसँग वार्ता गर्ने, उनीहरूका जायज कुरालाई सम्बोधन गर्ने। अब उनीहरूलाई बेकारमा त्यो 26वटा सामाजिक सञ्जाल किन रूपमा बन्द गर्नु परेको थियो त्यो सरकारले? त्यो त सिधै उसले त के भने बारुदको थुप्रोमा सलाई पारेर फ्याँकिदिए जस्तो नै भयो। आक्रोशित युवाहरू, असन्तुष्ट युवाहरूलाई झन् भड्काइदिए जस्तो भइदियो हेर्नुहोस्। यसकारण त्यो 23 गतेको दमनको निम्ति पनि केपी ओलीको सरकार नैतिक रूपले पूर्ण जिम्मेदारी छ। उनले गोली चलाउन आदेश दिए कि दिएन मलाई थाहा छैन, आयोगले के के रिपोर्ट ल्याउँछ त्यो आफ्नो हुन्छ, कसले गोली चलायो त्यो पनि त्यसले ल्याउला। तर के भने नैतिक रूपमा त त्यो वातावरण बनाउनको निम्ति पनि त्यस बेलाको त्यो सरकार पनि र विगतका 72 सालपछि काङ्ग्रेस, एमाले, माओवादीको पालो पालो गरेको सरकारमा पुग्नेहरूकै जिम्मेदारी हो र त्यो त्यस दिनको दमनको पनि जिम्मेदारी हो। त्यो यस्तो ढङ्गले वातावरण सिर्जना दलहरूले गरेका हुन्। तर के भने त्यो युवाहरूलाई उनीहरूले रगत बगाउने स्थिति सिर्जना भइसकेपछि उनीहरूको रगतको बदलाको नाममा भोलिपल्ट आगजनी गर्नेहरू चाहिँ गैर तत्त्वहरू हुन्। अब मैले देखेको त त्यसमा अहिले पक्राउ खाएका मान्छेहरू पनि माओवादी, हिजोको माओवादी केन्द्रबाट मान्छे पक्राउ खाएका छन्, सिंहदरबार अथवा संसदमा आगो लगाउने भनेर। अब त्यस्तै रासोपाका मान्छेहरू छन्, उनीहरूको त 9 जना त सिंहदरबारमा आगो लगाउनेको फोटोसहितै अहिलेको उम्मेदवार पनि छन् भनेर त सार्वजनिक भइरहेको छ। र यी र केही मण्डलीय तत्त्वहरू त्यसमा संलग्न छन्, होइन। यस्तो किसिमले त्यो काम भएकोले यसलाई सम्बोधन नगरिकन अगाडि जानुपर्छ, देशले निकास पाउँछ भन्ने कुरो चाहिँ के भने यो फेरि यो जनतामा अशान्ति रहिरहोस् र जनताको असन्तुष्टि फेरि विस्फोट होस् भनेर चाहनु मात्रै हो।
हामी अब कुराकानीको अन्त्यमा छौँ। जुन राष्ट्रिय एक हिसाबले भन्यो भनेदेखि सहमति गरेर मात्रै चुनावमा भनेर पूर्व राजाले जसरी भन्नुभएको छ, सहमतिका लागि आह्वान गर्नुभएको छ, तपाईँहरूको भूमिका केही रहन्छ कि रहँदैन?
अनि हामीले त भनिरहेकै छौँ, अब हामीसँग त्यति ठुलो शक्ति पनि छैन। हामीले आफ्नो शक्तिभरलाई यो कुरो बताएका छौँ कि वास्तवमा यो चुनाव हाम्रो यो हाम्रो अपिलमा पनि प्रष्टै लेखेका छौँ कि यो यथास्थितिवादी जुन सरकार छ यसले गर्ने चुनावले यो विद्रोहका कुनै पनि समस्याको समाधान गर्दैन। किनभने अहिले तपाईँ देखिन अहिले जुन काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी यिनीहरूका घोषणापत्र त आएका छन्, उनीहरूले पनि मुख्य कुरालाई त छोएकै छैनन्, ठुल्ठुला विकास निर्माणका कुरा गर्छ। म त भन्छु जब संविधानमै प्वाल परेको छ, जब व्यवस्थामै प्वाल परेको छ, जब पोलिटिकल पार्टीको चरित्रमै प्वाल परेको छ, भ्रष्ट भएका छन्। अब जो अहिलेसम्म तपाईँ निर्वाचन अहिले अख्तियार दुरुपयोगले भन्नुहोस् या महालेखाले भन्नुहोस्, अहिले भ्रष्टाचार सबभन्दा धेरै स्थानीय तहमा भएको छ भनेर उनीहरूको रिपोर्ट छ। यस प्रकार हाम्रो यो व्यवस्था चाहिँ अनि प्वालै प्वाल भएको डोको जस्तो व्यवस्था छ। काङ्ग्रेस, एमाले, अब यो माओवादी, नेपाली कम्युनिस्ट भन्ने हिजोको माओवादी लगायतका मान्छेलाई म भन्छु, तपाईँहरूको यो प्वालै प्वाल भएको डोकोमा जतिसुकै विकासको दुध दोहे पनि एक थोपो पनि अट्छ? अट्दैन नि त। त्यही कारण यो डोको नबदलिकन यसलाई कि त थुन्चे बनाउनु पर्यो कि त ढुङ्ग्रो बनाउनु पर्यो, तब न दुध अट्छ। त्यही कारण विकास निर्माण त यसमा हुँदैन। जबसम्म संविधानमा रहेका भुल त्रुटिहरू, त्यहाँ रहेको निषेधको नीति, त्यहाँ भएको शासकीय स्वरूप, त्यहाँ भएको निर्वाचन प्रणाली, त्यसले अपनाएको आर्थिक प्रणाली, त्यसले अपनाएको विदेश नीतिको कार्यान्वयन, यी कुराहरूमा परिवर्तन नगरिकन दलहरूले आफ्नो आफ्नो सिद्धान्तलाई जो गलत ढङ्गले बुझेका छन्, होइन, कुनै पनि दलले मार्क्सवादी कम्युनिस्ट नामधारीहरूले मार्क्सवादलाई नेपालको अवस्थालाई सम्बोधन गर्ने गरी मार्क्सवादको व्याख्या गरेका छैनन्। प्रजातान्त्रिक समाजवादी भन्नेहरूले नेपालमा त्यसलाई प्रयोग गर्ने ढङ्गले त्यसको व्याख्या गरेका छैनन्। आफूलाई राष्ट्रवादी भन्नेहरूले पनि त्यसरी आफ्नो राष्ट्रवादलाई त्यसरी व्याख्या गरेका छैनन्। केही केहीहरूले त्यो सुरु गरे पनि अझै पनि छिनप्वालहरू छन्, होइन। त्यही कारण यसलाई सिद्धान्तको नेपालमुखी, नेपाल र नेपाली जनताको भलो गर्ने गरी व्याख्या गरेका छैनन्। र अधिकांश यी पुराना संसदवादी दलहरू चाहिँ अब तिनीहरू भ्रष्टाचारीको पर्याय बनेका छन्, भ्रष्टाचारीको पर्यायवाची बनेका छन्। त्यस्तो स्थितिमा कसरी चाहिँ विकास निर्माण हुन्छ, जबकि डोकोमा दुध दोहेर त दुध अडिँदैन भने जस्तै नै हो नि। त्यसको
नयाँ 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 भन्छन् नि, नयाँबाट।
ए नयाँ त झन् पहल परेका छन् यिनीहरू त। नयाँको मान्छे त कतिवटा मुद्दा बोकेका छन्, कति करोड चाहिँ उसलाई चाहिँ उसले भनौँ न धरोटीमा उरिया भएको छ। अझै पनि जेलमा जाने हो कि केही दिन धरोटीमै चलिरहने हो भन्ने ठेगान छैन। उनको अमेरिका पनि मुद्दा छ, यहाँ पनि मुद्दा छ, नागरिकतामा मुद्दा छ, पासपोर्टमा मुद्दा छ, अब सहकारीमा मुद्दा छ, मुद्दै मुद्दा बोक्ने त्यो त काङ्ग्रेस एमालेको कुनै पनि बदनाम नेताभन्दा बढी बदनाम भएको छन् उनी। काङ्ग्रेस एमाले पुरानो पार्टी छ नि त, उनीहरूको
अनि तपाईँले जे भनिरहनु भएको छ फेरि जनता त उनीहरूकै पछि छन् नि त, तपाईँले जसलाई भनिरहनु भएको छ नि।
अनि यसो अनि एउटा कुरा के हो भने यी ठुला दलहरूले गल्ती गरे, एउटा चलाकी के हो भने यो सबै गल्तीको दोष चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, एस उनीहरूका सहयोगीहरू हुन त गरेको पनि तिनीहरूले हो, तिनीहरूका गल्ती कमजोरी देखाउनु ठाउँमा यी जुन तथाकथित नयाँ भन्नेहरूका गल्ती कमजोरी चाहिँ ओझेलमा पारेका, किनभने यिनीहरू पनि काङ्ग्रेस, एमाले, माओवादीलाई चोर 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 भनेर यिनीहरू लखेट्ने। खास गरी यी नयाँ मान्छेहरू, नयाँ शक्तिहरू, त्यसका नेताहरू चाहिँ वास्तवमा उनीहरूभन्दा त्यसका केही केही एक दुई केही मान्छेहरू चाहिँ त्यो पुराना पार्टीका मान्छेभन्दा पनि दोषी छन्, तर उनीहरू चाहिँ त्यो पुराना पार्टीलाई विरोध गर्ने जुलुसमा छन् के। उनीहरूले चोर चोर भ्रष्टाचारी भ्रष्टाचारी भनेर तिनीहरूलाई लखेटिरहेका छन् र उनीहरू चाहिँ त्यसकारण त्यो भ्रष्टाचार विरोधी लड्नेहरूले यिनीहरूलाई भ्रष्टाचारी देख्न सकेका छैनन्। त्यस कारण कुरो यही यो चलाखी यही हो कि उनीहरूले पुराना दलहरूले जो गल्ती गरे, वास्तवमा गल्ती गरेकै हो उनीहरू पनि त्यो गल्तीलाई स्वीकार गरिरहेका छैनन् नैतिक रूपले पनि। र जनतामा ठुलो भुलभुलैयामा छन् र जनताहरूले जब जस्तो भनौँ न, अब बाढी आएको छ, बाढी 3-4 दिन सुकिसकेपछि तब जनताले चाहिँ बाढीले कति खेत बिगारेछ, कति बालुवा ढुङ्गा ल्याएछ, कति जगर बगरहरू चाहिँ थुपारेर छ भन्ने कुरो बाढी सुकेपछि नै देख्छन्।
त्यसो भए जनता भुलभुलैयामा छन्।
त यी यस्तै जगर बगरहरू हुन्। अब यो जो अहिलेको लहरको बाढी सिधेपछि हाम्रैमा पनि को को भ्रष्टाचारी रहेछन्, को को फटाहरू रहेछन्, को को आफू जोगाउनको निम्ति भित्र कसरी पसेका, भनौँ हाम्रो त्यो लहरमा कसरी यिनीहरूले आफ्नो टाउको लुकाएछन् भनेको त्यसपछि देख्छन् मान्छेले। जनताले चाहिँ अहिले त्यो एउटा लहरमा छन्, त्यो लहरमा भएकोले चोर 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 भन्दै केही हिजोका पुराना दोषीहरू, दोषी त दोषी नै उनीहरूलाई लखेट्नमा मस्त छन्, तर उनीहरूको सँगसँगै उनीहरूभन्दा पनि खतरनाक मान्छेहरू उनीहरूको साथमा हिँडिरहेका छन्। र यो चाहिँ यो लहर, पुरानालाई लखेट्ने लहर अब तब सिद्धिन्छ जब पुरानाले गल्ती महसुस गर्छन्। उनीहरूले गल्ती महसुस गरेन भने त्यो लहर निकै लामो समयसम्म चल्छ र त्यति लामो समयसम्म चाहिँ ती नयाँ भनिनेहरू बिचका रहेका गलत मान्छेहरू चिनिँदैनन्। पुरानाहरूले गल्ती सच्याएर स्वीकार गरेर गयो भने चाँडै यी नयाँहरूको पनि गल्ती निस्किन्छ। जसरी बाढी सिद्धिपछि त्यहाँ थुप्रिएका गेगर बगरहरू मान्छेले देख्न सक्छन्, ती गेगर बगरहरू चाहिँ त्यो अवस्थामा मात्रै, यो बाढी साम्य भएपछि मात्रै देखिने। अहिले त्यही बाढीको लहरमा मान्छेहरूले देखिरहेका छन् र खोलाको वरिपरिका सबै रुखपात सबैलाई बगाएर उसले लगिरहेको जस्तो देखिए पनि देखिरहेको छ। बहुत थोरै बलिया बलिया ढुङ्गा भएको कडा चट्टानी माटो भएको ठाउँमा मात्रै यो बाढीले भत्काउँदैन, ती बाहेक अरू ठाउँमा यसले भत्काएर लगिरहेको स्थिति हो। तर यो स्थिति सधैँ रहँदैन, बाढी सधैँभरि आउने होइन। 365 दिनमा एक दिन बाढी आउला, 2 दिन बाढी आउला, 3 दिन आउला, 365 दिन नै त बाढी आइरहँदैन, त्यो डाइडाउन हुन्छ, त्यो सिद्धिन्छ। त्यसपछि त्यहाँभित्रका बदमास पनि देखिन्छन् र त्यसपछि नयाँ ढङ्गले जनताले सोच्न पनि सक्छन्।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद।